बलिदान बलिदान बलिदान। सुपरस्टार नायक समीर भट्टको धमाकेदार मास एक्सन सिनेमा बलिदानको चाहिँ फेरि एउटा नयाँ अपडेट आएको छ। तपाईहरुलाई थाहै छ टिजर सार्वजनिक हुँदैछ, तर कति बजे ट्याक्लाकै कति बजे हुँदैछ त यो चलचित्रको टिजर? र सन्तोष सेनले विशेष गरी टिजर रिलिज हुनुभन्दा अगाडि ठुलो अपडेट दिएका छन् र यो ठुलो अपडेटले साँच्चै नै बलिदान फिल्मले महाभूकम्प ल्याउन सक्छ, टिजरले पुरै हल्लाउन सक्छ भनेर अनुमान लगाउन सकिन्छ। विशेष गरी समीर भट्टको धमाकेदार तीनवटा पोस्टरहरू सार्वजनिक गरेका छन्, सँगसँगै एउटा ठुलो अपडेट पनि दिएका छन्। के अपडेट दिएका छन्, कस्तो धमाका हुँदैछ, टिजरले कतिको फाड्ला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। बलिदान बलिदान बलिदान, यति बेला बलिदानको एकदमै चर्चा छ है। साँच्चै नै दशैंको बेलामा यो चलचित्र रिलिज हुँदैछ र अहिलेसम्म दशैंको बेलामा रिलिज हुने चलचित्रमध्ये सबैभन्दा एकदमै हाइप भएको फिल्म कुन छ भनेर तपाईँलाई कसैले प्रश्न गर्यो भने सिधै भनिदिनुहोस् बलिदान। परेको मैले बेहोर्छु है, किन भन्दा बलिदानको यति हाइप छ कि, यति हाइप छ कि सन्तोष सेनले जब जब एउटा सानो स्ट्याटस लेख्छन् नि त्यसको पनि ठुलो भिडियो बन्छ। भनेपछि बलिदानको हाइप कुन लेभलको छ त्यो हामीले अनुमान पनि लगाउन सक्दैनौँ। र विशेष गरी होइन, अहिलेसम्मको धमाका त केही पनि होइन कि, ये तो बस ट्रेलर था मेरे भाइ, पिक्चर त अभी बाँकी है भन्ने अवस्था आएको छ है। किन भन्दा आजको दिनमा एउटा ठुलो धमाका हुँदैछ। विशेष गरी आजको दिनमा यति ठुलो धमाका हुँदैछ कि आजको धमाकाले धमाका पनि डराउनेछ, बब्बर शेर पनि भाग्नेछ। समीर भट्टलाई देखेर बब्बर शेर पनि भाग्नेछ, धमाका डराउनेछ, आँधी तुफान सबैको सातो पुत्लो जानेछ। त्यस्तो खालको आजको धमाका हुनेछ। उही विराट भट्टले एउटा डाइलेग भन्थ्यो नि, चट्ट होइन चाइट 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 चाइट, हो त्यस्तै खालको धमाका हुनेछ र प्रतिस्पर्धीहरूको त चाइट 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 हुने अवस्था आउनेछ भनेर अनुमान लगाउन सकिन्छ। विशेष गरी सन्तोष सेनले के भनेका छन् त टिजर रिलिज हुनुभन्दा अगाडि होइन, हिजोको दिनमा उनले के भनेका थिए तपाईँहरूलाई त्यो स्ट्याटस पढेर सुनाउन गइरहेको छु र कस्ता कस्ता पोस्टरहरू उनले सार्वजनिक गरेका थिए त्यो पनि तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस् है, सन्तोष सेनले भनेका छन् भोलि शनिबार बिहान अलार्मभन्दा अघि टक्क उठ्नुहोस्, घरको टिभी अगाडि कफी र चियाको सिपसँगै ठिक 8 बजे राक्षस स्वरूप मानवको संहारक कथा बलिदानको सानो टुच्च हेर्नुहोस्। त्यो क्षण तपाईँलाई महसुस गराउनेछ। नेपाली चलचित्र पनि कथा प्रस्तुति, ग्रेन्ड सेटअप, उच्च गुणस्तरको कलाकारिता र प्राविधिक कौशलमा कसैभन्दा कमी छैन। अब प्रतीक्षा मात्र केही घन्टाको, त्यसपछि पर्दा आफै बोलेर देखाउनेछ। जय बलिदान भनेर उनले भनेका छन्। र विशेष गरी आज धमाकेदार टिजर आउने भइसकेपछि हिजोको दिनमा विराज भट्टले के भनेका थिए त? उनले भनेका थिए बलिदान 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 टिजर प्रदर्शन हुने समय भोलि अर्थात् शनिबार बिहान 8 बजे ओयासा डिजिटलमा जय नेपाल जय नेपाली सिनेमा भनेर एउटा पोस्टर पनि उनले सार्वजनिक गरेका थिए। र टिजर आउने भइसकेपछि सुपरस्टार नायक समीर भट्टले पनि आफ्नो अफिसियल पेजमा सबैलाई जानकारी दिएका छन्। उनले के भनेका थिए भन्दा टिजर रिलिजिङ टुमारो 8 AM जय बलिदान भनेर उनले भनेका थिए। यानि हिजोको दिनमा समीर भट्ट, विराज भट्ट सबैले चलचित्रको टिजर आउँदैछ भनेर फ्यानहरूलाई जानकारी दिएका थिए। यी सब कुराहरूलाई हेर्दाखेरि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु कि कुर्सीको पेटी बाँध्नुहोस्, आज 8 बजे ठुलै धमाका हुनेवाला छ। साँच्चै नै यति ठुलो धमाका हुँदैछ कि, यति ठुलो धमाका हुँदैछ कि जुन बेला चलचित्र बलिदानको टिजर सार्वजनिक हुन्छ नि युट्युबमा, त्यति बेला पक्कै पनि युट्युबको अल्गोरिदम हल्लिन्छ है। केही समयमै यो चलचित्रको टिजरले पक्कै पनि ट्रेन्डिङ नम्बर 1 हात पार्न सफल हुन्छ। बलिदानको धमाका यति हुनेवाला छ कि, यति हुनेवाला छ कि ट्रेलरले नै सबै कुराको धमाका माथिको पनि धमाका गर्नेछ। अब तयार हुनुहोस्, अब रेडी हुनुहोस् है। अब केही बेरमै यो चलचित्रको टिजर आउनेछ, धमाका हुनेछ, आगो आँधी तुफान धमाका पटाका सबै हुनेछ। अब कुर्सीको पेटी बाँधेर चाहिँ एकदमै तयारी अवस्थामा बस्नुहोस्। तयारी अवस्थामा कसरी बस्ने त भन्दाखेरि यसरी तयारी अवस्थामा बस्नुहोस् तपाईँ। किन भन्दा 7:45 बजे चट्ट उठ्नुहोस् होइन, कफी लिएर बलिदानको टिजर चाहिँ चट्ट टिभीमा हेर्दा आनन्द छुट्टै आउँछ यार। किन भन्दा एक्सन त मास हुनेवाला छ, साउथ इन्डिया पुरै बलिउड इन्डस्ट्री समेत हिलादिनेवाला चाहिँ टिजर आउँदैछ। बब्बर टिजर आउँदैछ। यो त नेपाली चलचित्र क्षेत्रमा त ठुलो धमाका हुँदैछ, भारतीय चलचित्र क्षेत्रमा समेत ठुलो धमाका हुँदैछ। किन भन्दा यो चलचित्रको टिजर हिन्दी भाषामा पनि आउला, तर कहिले आउँछ त्यो त थाहा छैन। किन भन्दा जुन बेला हिन्दीमा आउँछ नि त्यति बेला भारतको हिरोहरूले पनि भन्छन् कि उडी बाबा ये किधर का छोकरा है रे बाबा, ये तो बहुत डेन्जर है, ये तो पुरा बलिउडको हिला डालेगा, अरे बापरे ये तो साउथ से टक्कर लेगा भन्छन्। बुझ्नुभयो नि? किन भन्दा नेपाली चलचित्र पनि कम छैन के, नेपाली चलचित्र कम छैन। नेपाली चलचित्रलाई कम सोच्ने भनेको हामी नेपालीले हो के, विदेशीले त बबाले भन्छन्।
हामीले चाहिँ होइन यार हाम्रो चलचित्र के हो र बुबा यस्तो पनि हुन्छ, विदेशीको 500-600 करोडको चलचित्रलाई यस्तो यहाँ 10 करोडको फिल्मसँग तुलना गरेर हुन्छ त बुबा भन्छन् क्या। तर होइन नि, त्यस्तो होइन, पैसा खर्च गर्दैमा फिल्म बबाल हुँदैन कि, बुझ्नुभयो? यहाँ के लाग्छ भन्दा मान्छेहरूलाई पैसा खर्च गर्दैमा बबाल हुन्छ। त्यस्तो हुने भयो त वार टूले अहिले किन आलु खाने अवस्था आयो त? वार टूले अहिले आलु खाने अवस्था आइसक्यो किन? खर्च के उसले साउथको भन्दा कम गर्छ र? कुलीभन्दा कम थियो त त्यो फिल्म? थिएन नि त होइन। तर के गर्ने, कुलीले हेर्नु त कस्तो बवाल गरिरहेको छ र वार 2 को अवस्था नाजुक छ। किन भन्दा कुली भनेको साउथ इन्डियाको फिल्म हो र वार 2 भनेको बलिउड। भनेपछि बलिउड र साउथ इन्डियामा यति फरक छ कि, यति फरक छ कि होइन, लगभग तपाईँले दाल भात र मासु भातमा फरक छ, त्यो हेर्दै थाहा हुन्छ। भनेपछि अब नेपाली चलचित्र पनि कोसँग टक्कर लिनुपर्छ भन्दा साउथका चलचित्रसँग, र त्यो टक्कर लिनका लागि पहिलो सुरुवात कसले गरेको छ भन्दा बलिदानले। र बलिदानको टिजर आइसकेपछि बबाल धमाका हुनेछ, आगो आँधी तुफान धमाका पटाका हुनेछ भन्दा फरक नपर्ला। र विशेष गरी होइन सन्तोष सेनले 3वटा पोस्टर सार्वजनिक गरेका छन् कि समीर भट्टको है, जुन पोस्टरले फेरि तपाईँहरूको सातो पुत्लो खान सक्छ है। मैले तपाईँहरूलाई पोस्टर देखाउन चाहन्छु। ल हेर्नुहोस् है, पहिलो पोस्टर भनेको यसरी तल हेरेका छन्, रिसाएका छन् होइन, चट्ट हातमा चाहिँ हतियार लिएका छन् है, बब्बाल देखेका छन् यहाँ पनि है, एकदमै क्रोधित रिसले एकदम ऊ भएको उनको अनुहार देखिएको छ होइन, एकदमै बबाल लुक्समा देखिएका छन् है। त्यसै गरी अर्को हेर्नुहोस् त, तरबाल लिएर पुरै होइन हान्न लागेका छन् भिलेनलाई, सबै हान्लान् जस्तो गरेका छन्, एकदमै रिसा देखेका छन् यहाँ पनि होइन, बबाल देखेका छन् यहाँ पनि है। त्यसै गरी अर्को हेर्नु त, पुरा रिसा र बडी देखाएका छन् होइन, चट्ट सञ्जय दत्तको जस्तो बडी छ उनको होइन, बबाल कपाल छ होइन। त्यसै गरी ड्रेसअप पनि बबाल छ, उनी एकदम रिसा होइन, बडी बिल्डर होइन, धमाकेदार देखेका छन् यार। यो 3वटा पोस्टरले साँच्चै नै मेरो सातो पुत्लो खाएको छ है। र अरू सन्तोष सेनको पनि बबाल पोस्टर सार्वजनिक भएको छ है। त्यसै गरी अर्को समीर भट्टको पनि एउटा हल्का होइन सोझो खालको लुक्स देखेको छ, अथवा यो फिल्ममा पहिला समीर भट्ट अलि सोझो सोझो जस्तो हुन्छन् होला, भिलेनहरूको आतङ्क अलिकति बढी भएपछि अनि उनी चाहिँ धमाकेदार भएर निस्किन्छन् होला कि, त्यस्तै लागेको छ मलाई है। त्यसै गरी अर्को फोटो देख्न सक्नुहुन्छ तपाईँले, सौगात मल्ल गयो, यो पनि मलाई बब्बाल लाग्यो लुक्स है, गरुडाको पुरै केजीएफको गरुडा जस्तो उनी देखिएका छन्, बब्बाल लुक्स छ उनको है, कहीँ पनि केही पनि होइन, उनको दारी डुप्लिकेट हो भन्ने पनि लागेको छैन। कतिजनाले भनेका थिए ओ my God यो पनि पल्साको जस्तै दारी डुप्लिकेट हुने भयो, अब यो डुप्लिकेट दारीको के काम भनेका थिए, तर अलिकति पनि के डुप्लिकेट जस्तो देखे पो डुप्लिकेट हुनु त, डुप्लिकेट पनि असली जस्तो देखेपछि त सकिहाल्यो नि होइन र, बब्बाल देखेका छन् होइन। यो लुक्सले सौगात मल्ल पनि बबाल छन्, यो फिल्मभित्र केही न केही महत्त्वपूर्ण रोल उनको छ भनेर अनुमान लगाउन सकिन्छ। समीर भट्टको त्यस्तै छ, सौगात मल्लको त्यस्तै छ, विराज भट्ट खै त भनेर प्रश्न पनि आइरहेको छ। अब विराज भट्ट यो फिल्ममा केमियोमा होलान्, त्यसैले पनि विराज भट्टको खासै आएको छैन। अब टिजर कस्तो आउला त त्यो प्रतीक्षाको घडी रहेको छ, टिजरले फाड्नेछ, आगो आँधी तुफान धमाका पटाका सबै गर्नेछ भनेर अनुमान लगाउन सकिन्छ। तपाईँहरू पनि समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र बलिदानको टिजरको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग बलिदान ह्यासट्याग समीर भट्ट भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।